ल यो गाइस क्रोकोडाइल जस्तो सेपमा बनेको छैन त्यो अगाडि क्रोकोडाइलको मुख अनि बडी यता यतिको पिस माहौल भयो के चाहियो कि लाइफ रहेछ। मैले चाहिँ यहाँ देखाएको थिएन यो भने के बहुत दुखिया गहिरै काट्यो, यस्तो यस्तो भित्र यस्तो भित्रै काट्यो कि भित्र यहाँनिरको सिधा यस्तरी काटेको। ओ भाषा खाना आइज अरे दाल साल रे। So hello friend, what's up guys, के एउटा भइरहेको छ होइन। आज फेरि आइसकेँ म होइन, आज फेरि आइसकेँ म चुतिया तपाईँहरू भुतियाको सामने। वा वा राइमिङ यार, राइमिङ, what rhyming यार, कस्तो यार चुतिया भुतिया कुतिया। ए भयो भयो, साइडमा राखौँ होइन यस्तो बक्सोदीहरूलाई। अनि मेरो यो ख्या ख्या खुखु गरेको साउन्ड बहुत उस्तै आउँदो रहेछ क्या। मैले पछि भ्लगमा हेरेको मैलाई लाज लागेर हैरान भने यस्तो यो म गर्दिनँ है, एभोइड गर्छु। अब फर्स्टमै गरिसकेँ, अब क्यामेरा बन्द गरेर साइडमा गर्छु। ख्या ख्या र खुखु मेरो बानी आदत लागिसक्यो क्या। अनि आज चाहिँ फेरि लाग्यो उतातिर, कहाँ लाग्यो होला त, यहाँनिर मुन रहेछ है यहाँनिर साइड। ए यौला अब होइन, मैले फेरि भन्नु होला यो जान जान मुन रहेछ भनेर यौला देखाएको होइन म, होइन त्यो जान जान देखाएको होइन, एकछिनपछि म देखाउने नै भन्थेँ यौला। अहिले चाहिँ ल। अनि आज चाहिँ फेरि अब लाग्यो नि त, अब त्यही हाम्रो क्लासेस होइन, त्यही भएर लाग्यो। अब चाहिँ अहिले चाहिँ म मात्र छु, अलोन आम हिजो कोही पनि छैन क्या, म मात्र छु यहाँ अहिले। अनि फेरि ल, अनि म मात्रै छु। अब म चाहिँ लाग्दिन्छु मस्तले, एक्लै मस्तले गीत सुन्दै यहाँसम्म आएको। अनि यहाँ चाहिँ भ्लगिङ स्टार्ट हानिदिउँ न त होइन। 2 दिन भइसक्यो भ्लग अपलोड गरेको, अब आज चाहिँ भ्लग बनाउनै पर्ने हुन्थ्यो। शनिबार चाहिँ मैले भ्लग बनाउँदिनँ, अनि किनभने शनिबार रेस्ट गर्नु पऱ्यो, घरमा काम हुन्छ, घरको घरमा बस्नु पऱ्यो नि त, त्यसैले शनिबार भ्याउँदिनँ म। अनि शनिबार भ्याउँदिनँ म, सन्डे चाहिँ बनाइहाल्छु नि त म। आज सन्डे हो, यो भ्लग चाहिँ आजै अपलोड हुन्छ, किनभने दुई दिनमा म अपलोड गर्ने भनेर आएको छु क्या, त्यही भएर यो चाहिँ आजै अपलोड गरिदिनु पर्ने हुन्छ, नत्र मेरो रुटिन बिग्रिन्छ, मेरो फ्यान फलोइङ्सहरू डाउन हुन्छ। भन्नलाई 9 मात्र सब्सक्राइबर चाहिँ मलाई खुसी लाग्यो। एउटा खुसीको कुरो भन्छ मेरो फर्स्ट भिडियो चाहिँ 239 भ्युज गएको रहेछ, अहिले चाहिँ 40 गइसक्यो कि 240, त्यहाँबाट नि त्यति भ्युज गएर मलाई बहुत खुसी लागेको एकदमै के। त्यो कमसेकम 2 दिन जतिमा गइसक्यो हो क्या, मैले अस्ति हेरेको थिएँ, त्यहाँबाट बढे छैन धेरै, 230 31 जति थियो, अनि अलिअलि बढ्यो मात्र, दुई चारवटा जति मात्र भ्युज बढ्यो। बहुत खुसी लागेको मलाई त्यो फर्स्टवाला भ्लग प्रायः जसो चल्छ कि मेरो अर्को च्यानलमा फर्स्टवाला भ्लग चलेको थियो, त्यसपछि अलि दुई चारवटा चलेन, त्यसपछि चलेको थियो, त्यस्तै भइरहेको हुन्छ कि। कन्टेन्ट चाहियो कि बबाल कन्टेन्ट। अनि त्यहाँबाट नि त्यही हो। अनि अब अरू भ्लग पनि चलोस् होइन। अनि यो चाहिँ मेरो के भयो भने हिजो मैले चाहिँ घरमा ट्याक्को क्या खसीको मासु आएको थियो घरमा होइन। अनि खसीको मासु चाहिँ अब खाइदियो। फेरि म रियल भन्छु कि, रियालिटी भन्छु कि म होइन, फ्याक्ट कुरो हो कि मेरो। के हुन्छ भने मलाई खसीको मासु त्यति मन पर्दैन क्या होइन। अब खान पाए हसुर्दो भन्नुभयो होला, त्यस्तो कुरो होइन, खान पाए कसले खान्न र, त्यस्तो होइन। खान अब खाने कुरो त्यस्तो होइन कि, के बोलिरहेको छु मैले, ल सरी। त्यहाँबाट नि यो खसीको मासु मलाई खासै मिठो लाग्दैन क्या। मैले हिजो पनि त्यस्तो खाएन, मैले दुई चारवटा पिसभन्दा मैले बढी खाँदै खाएन, दुई चारवटा पिस पनि खाएन होला क्या मैले है, धेरै खाएन मैले। त्यहाँबाट नि त्यो खसीको मासुको रस अलिअलि खान्छु, अलिकति एकदम मलाई होइन चिल्लो एकदम पिरो एकदम हुन्छ नि, त्यो रातै बनाएको देख्यो भने बल्ल खान्छु। हिजो रातो थियो अलिअलि थियो, त्यही भएर मैले खाएँ, नत्र खान्थेन म होइन। त्यहाँबाट नि त्यसो खान्छु, नत्र मलाई होइन सबसे मिठो लाग्ने भनेको नि लोकल भनेर भन्नुभयो होला, लोकल कुखुरा होइन, ब्रोइलर, ब्रोइलर is broiler, ब्रोइलरको कुनै तोडै छैन भने के। ब्रोइलर जस्तो मासु लाइफमा केहीको मासु पनि हुँदैन। ठिक छ, ब्रोइलरको जस्तो मासु होइन केहीको मासु हुन्न, त्यसैले सरी गाइस। अनि ब्रोइलरको जस्तो मासु त केहीको मासु नै हुन्न भन्छु कि म त। ब्रोइलर is broiler के यार।
अलगै हुन्छ ब्रोइलर। त्यसैले हिजो खसीको मासु खाइदिउँ भनेर घरमा मलाई प्याज काट्न दिनुभयो है। प्याज काट्न दिइसकेपछि मैले प्याज काटेँ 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 काटेँ, होइन होइन होइन, एकछिन एकछिन आउँदैछ कुरो। अब कति छिटो भनिहाल्नु, मलाई प्याज काट्दा हात काट्यो तै कहाँ हो प्याज काट्दा हात काटेको, प्याज काट्दा हात काटेकै होइन, फेरि किन भन्यो भन्नुभयो होला। सुन्नु, प्याज काटेँ काटेँ काटेँ, जब प्याजको पात काट्ने कुरो आयो, पात नि काटेँ मैले। पात काट्दाखेरि काट्दा काट्दा स्वाइँ काटियो औँला। प्याजको पात काट्दा हो नि त, प्याजको पात काट्दा कस्तो औँला काटियो भने के बहुत दुखिया, गहिरै काटियो, यस्तो यस्तो भित्र यस्तो भित्रै काट्यो क्या, भित्र यहाँनिरको सिधा स्वाइँ यस्तरी काट्यो क्या, गहिरो के हल्का भित्रै काट्यो क्या। अनि मलाई सिम्प्याथी देऊ, कमेन्ट बक्समा मलाई सिम्प्याथी देऊ। काट्यो औँला, केही छैन, मर्दको कभी दर्द नहीं होता भनेर अब शान्ति त बस्नु भएन। हिजो मलम सलम लगाइयो, सलम त लगाएन यार, कस्तो यो नेपाली मान्छेहरूको होइन, मलम सलम अरे के, मलम सलम, मलम लगायो गाइस, सलम लगाएन। नेपाली कस्तो के जस्तै ए भात खान आइज भनेर कोहीले भन्यो, बाबु भात खान आइज त भनेर भन्छ, बाबु भात सात खान आइज अरे, दाल साल रे, बजार जामसाम, त्यो त भन्छ कि भन्दैन थाहा छैन मैले त्यत्तिकै भन्छ। त्यहाँबाट नि अरू अनि घाँस सास लिएर आए, दाउरा साउरा लिएर आए हुन्छ नि, त्यहाँबाट नि त्यस्तो हुन्छ कि यहाँ यस्तो यो के भने के भने के छ, ठिकै छ होइन, कसो भइजान्छ यस्तो कुरोहरू। म पनि एकदमै आज ह्यान्सी ह्यान्सी त होइन, हेर्दा ह्यान्सी लाग्थ्यो त यार, हात दुख्छ कि मेरो यो भ्लगिङ गर्दा, त्यही माथि टाइपिङ गर्दा नि। किन भ्लगिङ स्टार्ट हाने जस्तो भन्नु नि मलाई। अब यो चाहिँ सुधार हुन्छ, इम्प्रुभ हुन्छ। मेरो यो क्यामेरा हल्लिने बानी त जाँदै नजाने भयो। आज चाहिँ किन यस्तो मस्तले हिँडेर, सधैँ लेट हुने मान्छे साला ढिलो गर्छ भन्नुभयो होला। आज चाहिँ म छिट्टो हिँड्थेँ नि त, 5 बजेर 10 मिनटमा हिँडिदिएको। यहाँनिर आउन पनि कति धेरै टाइम लागिदियो। आज पनि ढिलो हुन्छ, यस्तै तालले जाने हो भने कसेर जानुपर्ने हुन्छ। त्यसैले अब चाहिँ धेरै के बकबक गर्नु होइन, इन्ट्रो दिँदैखेरि मैले हेर्नु त 6 मिनट त्यस्तै बोल्दैछु नकाटेर। भ्लगिङ हो त यार, कहाँ काट्ने कुरो हुन्छ त। अरू जस्तो त्यो भिडियो बनाउँदा 10 चोटि त्यो रिटेक लिँदै हुन्न। हाम्रोमा पुरा यहाँ सिधा सिधा कुरो हुन्छ। त्यहाँबाट अनि यहाँ खेततिर पुरा गहुँ काटेको रहन्छ, हाम्रोतिर सब काटी भ्याइयो। अब चाहिँ आज चाहिँ ढिला नहोला जान आज, किनभने म एकदम छिट्टो निस्किसकेँ क्या, आज अलि छिटो निस्किसकेको छु म, त्यो भएर जान ढिलो नहोला। हेरिदिएर केही छैन, ठिक छ। के नपत्यार ला हो कि मान्छेहरूको अगाडि हिँड्दाखेरि क्यामेरा स्यामेरा समात्दै छुट्टै सानो मिल्छ भनेर मान्छेहरूले नपत्यार हेर्छन् के भन्छु म, यत्रो भ्लगरलाई नचिनिया हो। आज चाहिँ म निस्किसक्यो टक्क चट्ट परेर है। मेरो यो लुक्स देखाउँ। मैले चाहिँ अब आगे क्यामेराले खिचेको छु कि मेरो पछाडि क्यामेरा समात्दाखेरि अर्को हातले समात्नुपर्छ, त्यसमा पेन भइरहेको छ एकदमै। मलाई सिम्प्याथी देऊ भनिरहेको छु त मैले। अनि यो चाहिँ मेरो जुत्ता, कबाडी जुत्ता, के देखाउने, थोत्रो जुत्ता, थोत्रो पनि नभनौँ यार, 2400को जुत्ता हो यार, कमको हो यार। फेरि भन्दा पत्यार नलाग्यो यार, 2400को, साँच्चै गाइस म ठग्दिनँ कि 2400 के त स्निकर्स हो त। नाइकीको ठाउँमा सालाले नाइकीको जुत्ता पक्राइदेखा, त्यो ए कपाल काट्नेतिरको ठाउँको नाइ भने होइन मैले। अनि त्यो यो एन एकैछिन मैले पढेँ, कहाँ गएको त्यो भित्र लुकिदियो कि त्यो उसको नाइ एनएआई छ, के छ एनएआई आइएएन नाइ एनएआइआई नाइ एनएआइई एनएआई एनएआइई छ, एनएआइई। नाइकीको ठाउँमा नाइकीको स्निकर बेच्छ, कोही मान्छे पागल भएको छ। मैले किनिदिएँ फेरि नै, मैले पसलमै देखाएको थिएँ साँच्चै, फेरि घर आएर देखेँ भन्नुभयो होला, होइन पसलमै देखाएको थिएँ। त्यति बेला मलाई एकदमै निड थियो कि यसको, इङ्ग्लिस बोल्नु पऱ्यो नि त। अब मैले फिक्स गरिसकेँ, म फिक्स भइसक्यो, अब आइल्स पढ्ने म स्योर। घरमा बसेर कामै भएन कि आइल्स पढिदिने हो म, सिधै आइल्स पढिदिने हो। Wow, what a nice view मुनको, यहाँबाट एकदम एकदम दामी देखिन्छ कि फ्याक के भन्छु, एकदम दामी देखिन्छ कि यस्तो होइन। अब फेरि क्यामेराबाट त्यसलाई अनि अब क्यामेरामा के हुन्छ अरे, त्यो आएन कि त्यो बोल्नु नि। क्यामेराबाट खिच्यो भने यो मोबाइल के, मोबाइलबाट क्यामेरा भन्ने भयो भने कि मोबाइलको क्यामेरा हुन्छ, त्यसैले क्यामेरा क्यामेरा भन्ने भयो भने फेरि कोहीले सोच्यो होला, अह, क्यामेराबाट खिच्दा पनि यस्तो क्वालिटी आउँछ। रेडमी फोन है, रेडमी 8 हो, 8 हो कि रेडमी नोट 8 पनि होइन यार, होइन के यार, फोन पनि छैन के यार। केटाहरू है, केटा मात्र भन्छ फेरि केटीहरू रिसाइदिनु होला सबजना के मेरो फ्यामिली फ्याम्स होइन। गाइज, एक न एक दिन म फोन किन्छु, फोन किन्छु, आइफोन किन्छु एक न एक दिन। त्यो दिन कहिले आउला, यस्तरी सर जानुभन्दा अगाडि किन्छु क्या म होइन। अब चाहिँ आइल्स पढिदिनु नै पर्ने हुन्छ, पुरा हात दुख्यो। अब चाहिँ आइल्स पढिदिनु नै पर्ने हुन्छ। अब त अति भयो, पढिदिन्छु कि म आइल्स त पढाइदिन्छु, कुन ठुलो कुरो आइल्स यार। इङ्ग्लिसमा नलेज यति छ ममा, इङ्ग्लिस टु इङ्ग्लिस टक गर्छु कि। अब आइल्समा फेरि अलिकति छुट्टै वर्ड्सहरू हुन्छ, जस्तै कि म अलिअलि भनिदिन्छु, अब मभन्दा अरूलाई पनि थाहा होला धेरै होइन, त्यहाँबाट म अलिअलि भनिदिन्छु। जस्तै हाम्रो बेसिक इङ्ग्लिस र एडभान्स इङ्ग्लिस भन्ने हुन्छ त, एउटा नर्मल वर्ड। जस्तै हाम्रो बेसिकमा युज भन्छ है, प्रयोग गर्नु, हाम्रो एडभान्समा युटिलाइज भन्छ कि, त्यो भनेको नि त प्रयोग गर्नु हो नि त होइन। त्यसैले त्यस्तो अलिकति एडभान्स भयो के, विकसित के अलिकति होइन, त्यस्तो भएको त्यो इङ्ग्लिस हो। यसमा आइल्समा चाहिँ अलिकति चेन्ज हुन्छ क्या, जस्तै कोहीले भन्नु पऱ्यो भेरी गुड, त्यसलाई सायद अर्को के भन्छ क्या, फ्यान्टास्टिक भन्छ कि अर्कै वर्ड भन्छ के, बहुत गाह्रो हुन्छ आइल्समा। आम्मामा। बरु एडभान्स इङ्ग्लिसमा अलिकति सजिलो हुन्छ कि, आइल्समा बहुत गाह्रो हुन्छ कि। आइल्सको वर्ड्सहरू आम्मामा बहुत गाह्रो के, बहुत गाह्रो। म होइन फेरि भन्नुभयो होला ए हामीलाई सिका, हामीले नपढ्या भनेर कोहीले भन्नुभयो होला। हुन त त्यस्तो आइल्स पढ्ने विद्यार्थीले कसले हेर्छ खै। 11 मिनट यत्रो हिँ खिच्दै नयाँ अब हिँडिदिनु पर्ने हुन्छ। बजारतिरको माहौल पनि त देखाउनु पऱ्यो नि त होइन, देखाउनु पऱ्यो। कति बजार देखाउने के छ, कहिले कस्तो त आफ्नो स्पिच पनि दिनु पऱ्यो नि त। अब आज चाहिँ स्पिचवाला है, बजारको माहौल त्यस्तो धेरै देखाइँदैन। अघि मैले क्रोकोडाइल देखाइसकेँ, त्यहाँबाट नि बजारको माहौल देखाउँदिनँ आज धेरै, अलिअलि देखाउँछु केही खास रहेछ भने। तर आज चाहिँ स्पिच हान्ने हो क्या, त्यत्रो आइल्स के गाह्रो हुन्न कि। अब के गर्ने भने मेरो सोच के होइन, अब चाहिँ यो टेन्थको अब एसी आउँदैछ, एसी सरी एसीको रिजल्ट आउँदैछ, त्यति बेलासम्म 3 महिनासम्म बेसिक र कम्प्युटर र बेसिक ल्याङ्ग्वेज के इङ्ग्लिसको त्यो हुन्छ नि, त्यो पढिदिनु पऱ्यो, पढिरहेको छु म। त्यहाँबाट नि इलेभेन्थमा गइन्छ, अब पास त भइन्छ, टेन्थमा पास भइन्छ, त्यस्तो पास नहुने कुरो होइन। मलाई डर लागेको पनि एउटा म्याथ हो, अर्को साइन्समा डर लाग्यो र लागेन, त्यस्तो पास भइएन। म्याथमा डर लाग्यो तर पनि कट्ला जस्तो पनि लाग्छ कि मैले लेख्नु त धेरै केही लेखेँ, मिल्या पनि छ, चेक गरेँ मैले भने। त्यहाँबाट नि त्यस्तो हुन्छ। अब चाहिँ त्यो नि पढिदिन्छु म, पढिरहेको छु। त्यो कटाइसकेपछि इलेभेन्थमा गइन्छ, त्यहाँबाट अनि त्यहाँ पनि अनि डिप्लोमा गर्ने सोच छ मेरो। त्यहाँबाट अनि टुवेल्थमा गइन्छ, टुवेल्थमा गइसकेपछि चाहिँ टुवेल्थ पास भइन्छ, पास भइसकेपछि त्यसपछि अनि आइल्सको तयारी गर्ने, कोरिया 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 होइन। अब चाहिँ क्यानाडा जाने त अलिकति मिल्दैन, पुग्दैन, कोरिया त उड्नै पऱ्यो। त्यसैले त्यहीको तयारी गर्नु पऱ्यो। अहिले चाहिँ फिलहाल कति बज्यो, अहिले चाहिँ एकछिनलाई ब्रेक दिउँ, अनि अलिकति ढिला हुन्छ कि फेरि त्यहाँ पुग्न, अनि टाइममा पुग्नुपर्छ। आज चाहिँ सन्डे, फेरि सन्डेबाट रुल्स एकदम टाइट छ भनिदिइरहेको छ कि त्यहाँ एकदमै टाइट छ। ट्याक्क 5 मिनट नै लेट भयो भने नि तिमीहरूलाई सिधै जहाँबाट आएको त्यही बाटो एकदमै होइन अटो चढाएर पठाइदिन्छु भने हो, अटो चढाएर भन्न त अटो चढाएर भने होइनन्, हेलिकप्टर चढाएर पठाइदिन्छु भनेको भए हुने कि है। ओ यार, हेलिकप्टर चलाएको भए त्यहाँ माथि ड्राइभरसँग कुरो गरेर यसो अमेरिकातिर जाउँ त एकछिन भ्यू हेर्न भन्नुहुन्थ्यो कि। सोध्छु क्या आज, सोध्छु हेलिकप्टर पठाउँछ कि भनेर। ल जस्ट जोकिङ गाइज यार, कसले पठाउँछ यार त्यो। पुरा यहाँ आएर बस्दिरहेको छु है म, ट्याक्क यहाँनिर आएर ट्याक्क बस्दिरहेको चाहिँ अब एकछिन रेस्ट गरिदिनु पर्ने हुन्छ। भगवान्हरूको त्यो रहेछ है यहाँनिर चाहिँ। यस्तो मुन लागिदिरहेको छ एकदमै होइन।
आज चाहिँ अलिक छिटै भएर म चाहिँ बसिरहेको, 6 बजेर 15 मिनट सायद गइरहेको छ अहिले चाहिँ। त्यसैले उता बजार पुग्न अब हिँड्ने नजिक छ, त्यहाँबाट अलिकति उता 15 मिनट जति हो, आधा घन्टा जति लाग्छ अब त्यहाँदेखि। त्यसैले एकछिन बसिदिन्छु, ट्याक्क गएर छिटो गएर गइहाल्ने, त्यहाँ फोक्कटमा बसाल्छ मात्रै। यहाँ देखाउँछु नि, त्यो रहेछ, यहाँ पूजा हुन्छ होला सायद। यहाँनिर यस्तो माहौल छ क्या, सनराइज हुँदै थियो कि उता कता सनराइज यहाँनिर देखिएन है, यहाँनिर सायद यहाँनिर हुँदै थियो उतापट्टि, क्या माहौल देखाएको थियो नि। क्यामेरा हल्लाउँछ हल्लाउँछ भन्नुभयो होला हजुरले, एकदम हल्लिन्छ कि यहाँनिर यस्तो छ। अब चाहिँ एकछिन रेस्ट गरेर गइदिनु पर्ने हुन्छ। अब म चाहिँ अब ट्याक्कै एकछिन बस्ने सोचिरहेको थिएँ कि, अनि फेरि एकछिन के याद आयो भने ओहो नि, अस्ति नै अलिकति छिटो पुरा तन्केर हिँड्दाखेरि पुगिन्थ्यो होइन, यतिमा त अझै अब अलिकति बिस्तारै गइदिउँ न त बरु होइन, अनि तन्केर के हिँडिदिनु कि होइन, बरु छिटो आइया के बस्नुभन्दा बरु अलिकति बिस्तारै भए पनि हिँड्दै जाउँ होइन, बिस्तारै भए पनि हिँड्दै जाउँ। त्यहाँबाट अनि बाटोमा के देखिन्छ भने तपाईँहरूलाई देखाउँछु। यो नवज्योति स्कुल छ है यहाँनिर, यहाँनिर साइडमा एउटा देखिसक्नु भएको होला होइन, यहाँनिर साइडमा त्यो सनराइज हुनु लागेको, क्या दामी। ओए क्लियर देखाएको थिएन है, यहाँनिर देखिन्छ। यत्तिको पिस माहौल भयो, के चाहियो कि लाइफमा। यस्तो सनराइज र सनसेट हेर्ने होइन, यत्तिको पिस माहौल भइदियो, के चाहियो कि लाइफमा होइन। अनि मुन यस्तो माहौल एकदम पिसफुल हुन्छ क्या। त्यसले अब बाटोमा के देख्यो भने म अवश्य देखाउँछु। अहिले चाहिँ ट्याक्कै हिँडौँ, अलिकति उता बजारदेखि उता कटिसकेपछि आउँछ कि उता जाने ठाउँतिर अलिअलि केही चिजहरू छन्, ठाउँ छन्, म देखाउँछु नि त। फेरि चाहिँ यस्तै बगैँचाहरू छ क्या, राम्रो देखिने। यहाँनिर भित्र पुरै बगैँचा छ। यही नै हो क्या यहाँको गार्डन, यस्तो सानो सानो चिटिक्क परेको यहाँभित्र दामी छ। यहाँनिर एउटा समथिङ लाइक यहाँ ताल पनि रहेछ कि, ताल रहेछ, मैले चाहिँ यहाँ देखाएको थिएन। यो यस्तो फुलहरू रहेछ, यहाँ कौवा रहेछ। यो चाहिँ त्यही अस्तिको लाइन, यहीँबाट आएको अस्ति, याद त होला नि, यहाँ आएको होला रहेछ। यहाँ ब्याग्सहरू छ, उता साइडमा एउटा ब्याग थियो, सेम मेरो जस्तै थियो क्या, सेम मेरो जस्तो पुरै थिएन, हल्का हिमालयन ब्याग थियो त्यो नि भन्नु खोजेको। यस्तो छ यहाँनिर सनराइज। सधैँ लेट हुने मान्छे आज फास्ट आयो। 7 बजे क्लासमा म होइन 6 बजेर 38मा आइपुगेँ क्या। छिटो हुन त फास्ट हो, मस्तले यहाँ बसेर त्यही हो क्या। साँझ परेपछि मलाई होइन सनसेटको इन्तजार हुन्छ, त्यो साइकल लिएर त कराएको। साँझ परेपछि मलाई सनसेटको इन्तजार हुन्छ, सुबह भएपछि मलाई सनराइजको स्टार्ट के अरे इन्तजार हुन्छ, रात परेपछि मलाई मुनको हुन्छ। पिस भनेको त्यहीमै छ क्या, फुल पिस। मास्क लगाएर बसिदिरहेको छु, त्यसै लागेको छैन मेरो, पसिना पसिना, घाम त भइ नै हाल्छ होइन। यो बस्यो आज चाहिँ धेरै लामो बोलेँ मैले, 25 मिनटभन्दा छोटै हाल्छु कि भ्लग आज चाहिँ। फेसमा नजानु राम्रो छैन कि मेरो क्युट क्युट अडियन्सहरू राम्रो भएपछि पुग्यो। कोही पनि आएको छैन, म चाहिँ बसिरहेको छु। मस्तले मोबाइल खस्ला भन्ने डर छ कि यहाँनिर हिँडेर तल हुन्छ। यस्तरी बसिरहेको छु म है, यो माहौल हेर्दै ट्याक्क टिक्कको घाम छ क्या, टिक्कको घाम, यतिको घाम टिक्कको हुन्छ। यो चाहिँ यस्तो छ, भित्रको हल्ला आइरहेको होला। होला। यहाँनिर यस्तो रहेछ यो चाहिँ यही हो कौशिक होटल भन्ने एकदम फेमस होटल। यहाँनिर मान्छेहरू आफ्नो आफ्नो गन्तव्यमा गइरहेका छन् सब मान्छेहरू। म चाहिँ यहाँतिर बसिरहेको छु। यताबाट नि अहिले स्टुडेन्टहरू आउँछन्, केटाहरू साथीहरू, यताबाट नि साथीहरू आउँछन्, यताबाट नि साथीहरू आउँछन् है, सब साथीहरू। तल बाइक पार्किङ छ सरहरूको र केही मानिसहरूको। त्यसको लागि तिमीहरू लोकसेवाको आजबाट खाली भइसक्यो। लोकसेवाको इक्जाम, लोकसेवाको तयारी गर्नेहरू यहाँ कम्प्युटर सिक्न आउँथ्यो क्या, त्यसैले चाहिँ कम्प्युटर सिकिन्थ्यो, तिनीहरू सिक्थ्यो, हामीलाई कम हुन्थ्यो। आज चाहिँ सबै खाली भइसक्यो, आज चाहिँ हामीले कम्प्युटर सिक्न पाउँछौँ।
चाहिँ सनको यस्तो हेर्नु आउँछ, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ। सब आउँछ नि। हामी चाहिँ अब लामो हुन्छ कि कन्टेन्ट, सिधै घर जाँदा भेट्छु है। सब पढेर आज चाहिँ मेरो हात यस्तो भएको छ, तर पनि टाइपिङ गरिहाल्छु म। रात हटाएर सब हातले। अझ सिधै घर गएर भेटौँ है। ट्याक्क होइन, कम्प्युटर क्लासेस बल्ल बल्ल finally computer and language classes final final सकिसक्यो। अब चाहिँ हामी फेरि यही रोडबाट हिँडिसक्यौँ। उताको रोडबाट आउने भनेको उताबाट नजाने कि त्यो लामो मलाई घुम्नुपर्छ, अनि त्यत्रो को जान्छ। अनि भयो त्यही हो, भर्खर त आएको, भर्खर हिँडेकै छैन, धौ भयो भने चाहिँ छैन, मजा गरेको। अब चाहिँ के भन्ने त यो भ्लगमा के देखाउनु कि यो बजारको मलाई देखाउनु, मेरै हेर्नु न, मेरो फेस हेर्नु, म यति पपुलर होइन। अब यहाँबाट हामी चाहिँ त्यो हाम्रो बजारको त्यो चोकमा पुग्दिएर त्यसपछि आज चाहिँ क्यामेरा एकदम बहुत दामी दामी जस्तो लागिरहेको छ क्या मलाई। मोबाइलले पनि आज नुहाएको थियो कि क्या हो कि धन्नै गएको। आज चाहिँ जस रमाइलो रमाइलो लागिरहेको छ होइन। हिजो अस्तितिर म अलिकति क्यामेरा डाउन गरेर उ गर्थेँ कि युज गर्थेँ, त्यसैले पनि अलिकति उज्यालो नआएको अँधेरो आउने हुन्थ्यो। अब चाहिँ फेरि म आज चाहिँ पुरा जङ्की एकदम के जङ्की भन्छु के अरे, एकदम शान्ति माथि क्यामेरा गरेर हिँडिदिन्छु कि, किनभने सबले मलाई चिनिसक्यो अब बिस्तारै बिस्तारै। अघि चाहिँ हामी यहाँबाट घरतिर जान्छौँ। अनि अब चाहिँ साइकलमा गइदिनु पर्ने हुन्छ फेरि बजारबाट, साइकलमा सर हामी दुईजना छौँ। अनि यता क्रस फायर भन्छ, फेरि क्रस फायर होइन हाम्रो क्रस फायर। अनि त्यो भएर क्रस फायर भएर पनि होला चलाउँदा बहुत दुख्छ, बस्नै मिल्दैन। त्यो भएर क्रस फायर भएर पनि हो कि। अनि त्यही त हो नि अब होइन। त्यहाँबाट नि अब यो भ्लगलाई चाहिँ अगाडि गएर एउटा दुई चारवटा के आफ्ना भनाइहरू राख्छु होइन, त्यसपछि यो भ्लगलाई एन्ड गरिदिनु पर्ने हुन्छ होइन। त्यसपछि ट्याक ट्याक फेरि एउटै ठाउँमा आइदिइरहेको छु कि ट्याक्क यहाँनिर आइसक्यो होइन। त्यो चाहिँ उता एकछिन म चाहिँ अब बसेको एक त्यो साइकल चलाउँदा चलाउँदा यो खुट्टासहित अरू बडी पनि दुख्न लागिसक्यो। त्यसलाई चढाएर दुईजना एकजनालाई चढाएर त्यो पाइडल हान्दै आउनु पाउँछ। अझ यस्तो यो पिच भएको रोड आउँछ, त्यसपछि अफ रोड आइदिन्छ र बाटो खतम छ कि एकदम खतम छ। त्यसैले अलिकति गाह्रो भयो मलाई चाहिँ। म चाहिँ एकछिन रेस्ट गरेर उभिरहेको छु एकछिन यताउता, त्यो उता कता दोकानभित्र पसेँ, कहाँ पसेँ त्यो छोड्ने चान्सै छैन यस्तो दोकानमा। त्यो आउँछ लिएर, यहीँ आउँछ त्यो लिएर। ल अनि चाहिँ यो माहौल यतापट्टि काम बन्दैछ, कहाँनिर देखिएको छ कि टल्क्या होला यहाँनिर, I think so यहाँनिर कता काम बन्दैछ है, यहाँनिर काम बन्दैछ। अनि चाहिँ हामी यहाँनिर आइपुग्यौँ। त्यहाँबाट घाम चाहिँ यहाँ टाउको माथि कि सिधै टाउको माथि, बहुत बवाल घाम यहाँ टाउको माथि एकदम बवाल झसिरहेको छ होइन। त्यही हो, ए मास्क लाएर भनेको छु, अब भिडियो पनि मास्क लाएर के एन्डिङ हान्नु। त्यो पर पुगिसक्यो आयो, कसरी आएको म देखाउँछु है सिधै। त्यो आएको त्यो यसले मुखमा हालेको त्यो मर्छ कि नै अब यो? ए मर्यो कि नै? ए रोक्यो है। नै म चाख्छु मात्र, म मिठो मान्दिनँ यो चिज त। अब जङ्क फुड खान त मैले एभोइड गरेको, अब त्यही पनि अब भोक लागेको छ, खाइदिनु पर्ने हुन्छ। त्यस्तै हो गाइस। ल अब यो भ्लग चाहिँ अलिकति लामै भयो, बिस्तारै खान, म भ्लग इन्ड हान्न दिएन, कति छिटो खाएको यार। यहाँले एउटा, यहाँले एउटा, यहाँले एउटा है, यो एउटा भन्छ हाम्रो। यहाँ चाहिँ भ्लग अलिकति लामो भयो होइन। अब हामी चाहिँ अब सिधै यहाँबाट घर जानुपर्छ। आज चाहिँ बहुत बडी पेन भइरहेछ कि एकदमै। अनि इङ्ग्लिस क्लास एकदम दामी चलिरहेछ, कम्प्युटर पनि दामी चलिरहेछ। मैले चाहिँ आज प्याराग्राफ टाइप हाने है, त्यो अगाडि हेरेर टाइप हाने कि मैले एउटा प्याराग्राफ कमसेकम 10-11 लाइन जति थियो, बिचको अलिअलि प्रायः जसो वर्ड होइन, अलिअलि के कम्तीमा अलिअलि मात्र वर्ड जति थियो त्यो मात्र अलिकति तल हेरेर त्यो टाइप गरेँ, जस्तै कि कमा इन्भर्टर कमा यताउता के के थियो त्यो चाहिँ त्यहाँबाट अरू चाहिँ आफैले अगाडि हेरेर टाइप गरेँ। अब मिस्टेक त भइहाल्छ, मिस्टेक हुँदै फेरि के त्यो ब्याक स्पेस गर्दै त्यहाँनिर अगाडि फेरि लेख्दै गरेको हो नि त। त्यसले आज चाहिँ त्यत्रो कम्प्युटर पनि दामी चल्यो। यही काट के रख दूंगा। ल, आज चाहिँ भ्लग अलिकति लामो भयो। यहाँनिर काम बन्दै रहेछ, यहाँ नाली बनाउँछ सायद। ल, that's all for today guys। आजको लागि बस यति नै। भेटौँला अब अर्को नयाँ भ्लगमा एकदमै नयाँ एनर्जीका साथ। ल, take care, bye bye, love you all guys।
Spent all my life holding all of it closely. I play.